कालेबुङका पर्यटन व्यवसायसँग संलग्न होटल व्यवसायी, होमस्टे चालक महासंघ, विभिन्न एनजिओ अनि कालेबुङ नगरपालिका माझ कोरोना भाइरसको संक्रमण रोक्न विभिन्न विषयमा सभा सम्पन्न गरिएको छ। सभा पश्चात उक्त विषयमा जानकारी गराउँदै नगरपालिकाले आगामी दिनमा स्क्रिनिङ मसिन सहित आवत जावत गर्ने यात्रीहरूलाई कडा नजर राखिने भएकोले कसैलाई पनि त्रसित नभई रोकथामका उपायहरू अपनाउनु पर्ने अध्यक्ष रवि प्रधानले बताएका छन्।
अहिले संसारभरि नै जुन चाहिँ कोरोना भाइरसको कुरा उठिरहेको छ र हामी एउटा लोकल सेल्फ गभर्मेन्ट भएको र पब्लिक रिप्रेजेन्ट भएकोले गर्दा हामीले हाम्रो कालिम्पोङलाई यो जुन चाहिँ भाइरसदेखि चाहिँ अब बचाउनुको निम्ति चाहिँ हामीले एउटा पहल गर्ने हामीले प्रयास गरेको थियौँ। र हुनु त यसको निम्ति हामीले डिएम म्याडमसँग, एसडिओसँग बसेर हामीले मिटिङहरू गरेर के कसो हुँदैछ यसलाई हामीले ट्र्याक गरिरहेकै छौँ। तर एउटा पब्लिकली हामीले एउटा प्र्याक्टिकली गर्नु भन्ने त्यति साह्रो गरेको जस्तो लाग्दैन। र हिजो पनि एउटा मिडियाबाट देख्न पाएँ, जुन चाहिँ एउटा सिक्किमको तुलनामा हाम्रो कालिम्पोङमा जुन प्रकारको एउटा स्क्रिनिङ भन्ने कुराहरू त्यो प्रकारले नभएको देख्दाखेरि आफूलाई पनि कस्तो कस्तो लागेर चाहिँ हामीले एउटा एनजिओजहरूलाई अनि तपाईँको होटल एन्ड रेस्टुरेन्ट तपाईँको होराकको जुन चाहिँ एउटा यो एसोसिएसन छ, त्यसरी नै तपाईँको होमस्टे एसोसिएसन अनि महासङ्घ ड्राइभर चालकहरूलाई चाहिँ बोलाएर चाहिँ अनि एनजिओजहरूलाई बोलाएर आज हामीले एउटा हाम्रो म्युनिसिपालिटी कन्फरेन्स हलमा मिटिङ गरेको थियौँ। सम्पूर्ण काउन्सिलर्स अनि भाइस चेयरम्यानको अनि डाक्टर जिम्बा अनि हाम्रो एक्जिक्युटिभ अफिसर हामी सबै बसेको थियौँ। र यो कुरामा विचार विमर्श गर्दाखेरि अब यो कुरामा हामीले अब गभर्मेन्ट पक्षबाट देख्दाखेरि एउटा प्रिकसन लिनु, यसमा नआत्तालिनु, प्यानिक हुने काम छैन, अलिकति साफसफाइमा ध्यान दिने, हात धुनु, सेनिटाइजर गर्नु, त्यो भन्ने कुरा मात्रै चलिरहेको छ। तर वास्तविकतामा भोलिको दिनमा हाम्रो कालिम्पोङमा भन्न पर्दाखेरि यो कुराले कोही व्यक्तिलाई यसले भाइरसले चपेटमा पऱ्यो भनेदेखि हामी के गर्न सक्छौँ त, यसको निम्ति हामी के कस्तो प्रकारले प्रिपेयर छौँ भन्ने कुरामा नै हामी लागि परेको। र यसको निम्ति अब जुन प्रकारले एउटा गभर्मेन्टबाट पनि जुन प्रकारको एउटा अर्डर आएको छ, अलिकति दिनसम्म चाहिँ अलिकति प्रिकसन लिनु भन्ने कुरा आउँदाखेरि चाहिँ हामीले 2-3 हप्ताको निम्ति चाहिँ जुन प्रकारले पनि अब यो स्टेक होल्डरहरूमा homestay, hotels and restaurant अनि जुन चाहिँ ड्राइभरहरू छ उहाँहरूसँग उहाँको मनसाय सुन्यौँ। एनजिओसहरूबाट मनसाय सुन्दाखेरि उहाँहरूले भन्नुहुँदैछ कि अब विशेष गरी जुन चाहिँ होमस्टेको जुन चाहिँ एउटा हाम्रो कालिम्पोङ क्षेत्रमा जुन चाहिँ डेभी फोनिङज्यू होम्सको सर हुनुहुन्छ, उहाँ एउटा प्रेसिडेन्ट भएकोले गर्दाखेरि होमस्टेमा प्रायः प्रायः कालिम्पोङको अलिकति यो ब्लक 1 क्षेत्रमा चाहिँ उहाँहरूले एउटा टुरिस्टहरूलाई चाहिँ एन्टरटेन नगर्ने जस्तै एउटा ब्लकेज जस्तो कुरा उहाँहरूले गरिसकेको रहेछ र उहाँहरूले बुकिङहरू पनि अलिक रिजेक्ट गरेको हामीले सुन्नमा पायौँ है। र त्यसरी नै अब यो होर्याकले पनि आज मिटिङमा बसेअनुसार आज नै बेलुकी उहाँहरूले मिटिङ गरेर चाहिँ यो बाहिरबाट आउने आगन्तुकहरू जति पनि गेस्टहरू छ, उहाँ फरेनर्स होस् अथवा इन्डियन्स होस्, उहाँहरूलाई पनि अब आउनुदेखि उहाँलाई अब वञ्चित गराउने अथवा ब्लकेज गर्ने अथवा त्यसको निम्ति यदि आइहालेको खण्डमा चाहिँ यदि अब उहाँहरूको निम्ति एउटा क्लियरेन्स सर्टिफिकेट जो चाहिँ एउटा मेडिकली टेस्टेड भएको सर्टिफिकेट आएपछि मात्रै उहाँहरूलाई यहाँनिर एन्टरटेन गर्ने एउटा यो कुराहरूमा हाम्रो विचार विमर्श भएको छ। र आज बेलुकी अहिले महासङ्घले पनि जुन प्रकारले हामीले नगरपालिकाले एउटा लगबुक जस्तै एउटा बनाएर उहाँहरूलाई एउटा प्रिन्ट गरेर दिएको छ, जसमा चाहिँ जति पनि अब जस्तै सिक्किम क्षेत्रमा जुन प्रकारले एउटा गाडीको कन्भय भएर बसिरहेको छ, कतिवटा फर्मालिटिसहरू गर्दाखेरि होइन, सोद्धाखेरि कहाँबाट आएको, कहाँबाट गएको, कति दिन बस्ने, को हो, कस्तो, उसको स्टाटस, उसको हिस्ट्री, प्रिभियस हिस्ट्रीलाई हेर्ने जुन चाहिँ एउटा सिस्टम, त्यसलाई चाहिँ हामीले एउटा फर्म बनाएको छौँ र नगरपालिकाको तर्फबाट यो हामीले महासङ्घलाई हामीले प्रोभाइड गरिसकेको छौँ। जसले गर्दा चाहिँ अब सिलगढीबाट होस् या कहीँबाट आउने गाडीहरूमा जो पनि चढ्छ उहाँले चढ्ने साथै उहाँको त्यो ब्याकग्राउन्ड हिस्ट्री त्यहाँ फिलअप गऱ्यो भनेदेखि हामीले भोलिको दिनमा यहाँनिर पनि एउटा स्क्रिनिङ गर्ने, एउटा इन्फ्रारेड लगाएर एउटा टेस्ट गर्ने एउटा हामीले सिएमएसहरूसँग पनि कुरा गरिरहेको छौँ, अथोरिटीसँग कुरा गरिरहेको छौँ, डक्टर इन्भल्भ भइरहनु भएको छ। यो पनि काम कालिम्पोङमा सम्भवित भोलि पर्सिदेखि हामी यो चालु गर्नेमा पनि हामी लागिरहेको छौँ। अब डक्टर यो साइन्टिफिकली डक्टरी जाँच गर्नेको निम्ति पनि हामीले यो प्रयासमा छौँ। र त्यसको निम्ति चाहिँ अब यो फर्म भर्ने कुरा, आफ्नै हिस्ट्री बताउने कुरा यहाँनिर एउटा रेजिस्टरमा लिएर लेखिरहँदा समय पनि लाग्छ र गाडी पनि चोक नहोस् भनेर चाहिँ हामीले पहिल्यैबाट प्रिकसन लिएर चाहिँ यो सबैको सुविधाको निम्ति अनि यो एउटा ठुलो एउटा यो एउटा भाइरसले गर्दा संसारै एउटा आतङ्कित भइरहेको छ र यसमा आतङ्कित हुने कुरा छँदा छँदा पनि हामीले भन्ने चाहिँ आएको छौँ, सबैले देखिरहेको छ, हामी एउटा प्यानिक हुनु हुँदैन।
तर्सिनु हुँदैन, हामीले एउटा प्रिकसन लिनुपर्छ भन्ने कुरा छ। र प्रिकसन पनि अब कस्तो प्रकारले लिने हो, यो अब हामीले टाउनमा हामीले भनिरहेको छौँ, हामीले डिपार्टमेन्टली एडमिनिस्ट्रेटिभ हिसाबमा हामीले मिटिङ गरिरहेको छौँ। सम्पूर्ण गाउँ बस्तीलाई समेटेर क्लब एनजिओजलाई लिएर वार्डमा गएर यो कुरालाई प्रचार गरेको छैनौँ हेर्नुहोस्। र त्यसले गर्दाखेरि यसलाई एकदमै ह्युज, एकदमै ठुलो प्रकारले यसलाई हामीले मेसेज दिनुपर्ने आवश्यकता परेको छ। हामीले अझै पनि देख्न पाइरहेको छौँ। आज मिटिङ गरेको औचित्य के हो भन्दाखेरि यो टिममा यो कुरामा अब अलिकति मौकावादीहरूले के गर्दैछ भने कतिवटा सरसामानको दाम पनि बढाएर गइरहेको छ। एक महिनाको हामीले सुन्नु, मेरै आफ्नै कानले पनि सुनेको, आज एक महिनाको रासन मैले लिनुलाई आज आएको भन्ने कुरासम्म भइरहेको छ। अन्त यो गर्दाखेरि मान्छेमा त्यसै पनि आर्थिक अवस्था कमजोरी छ, त्यही माथि पनि यो प्रकारले एक महिनाको रासन लिएर बस्ने यो मान्छेलाई धेरैवटा कुराको हामीले जायजा दिनुपर्छ। यस्तो प्रकारले होइन, तर वास्तविकमा हामीले प्रिकसन लिनुको निम्ति चाहिँ यो प्रकारले साइन्टिफिकली यो यो गर्नुपर्छ। अनि बाहिरबाट आउने मान्छेलाई चाहिँ आउँदाखेरि उहाँको हिस्ट्री यदि कसैले पनि गाउँ बस्ती वार्डमा या त होटलमा बसेको चाल पायो भनेदेखि उहाँहरूलाई हामीलाई म्युनिसिपालिटीलाई होस् या त कन्सर्न काउन्सिलरलाई होस् या त डिएम म्याडमलाई होस् या त एसडिओ सरलाई होस्, उहाँहरूकोमा यो कुरा पुग्यो भनेदेखि उहाँबाट उसलाई ट्र्याकिङ गरेर उहाँको हिस्ट्री, उहाँको फिजिकली एउटा टेस्टिङहरू गर्ने हामीले यो मिटिङहरू गरेको छौँ। र सम्भवित हाम्रो आज बेलुकीसम्म जुन होटल एन्ड रेस्टुरेन्ट होराकले यदि उहाँहरूले एउटा अन्डरटेकिङ, किनभने यो प्रेसर कसैलाई दिने कुरा हुँदैन। हेर्नुहोस्, नगरपालिकामा हामी एउटा बोर्ड अफ काउन्सिलरले एउटा पब्लिक रिप्रेजेन्ट भएकोले गर्दा हामीले कालिम्पोङलाई एउटा सुरक्षित राख्ने एउटा पहल गर्नु प्रयास गरेको हो। र यसमा एनजिओजहरू, होटलहरू, तपाईँको होमस्टे अनि ड्राइभर चालकहरू मेन भाइटल रोल उहाँहरूको हुन्छ। उहाँहरूले आफूले एउटा अन्डरटेकिङ दिएर उहाँहरू आफू इच्छा गरेर चाहिँ यो कुरामा रोक लगाएर कालिम्पोङलाई सुरक्षित र हाम्रो जग्गालाई पहिला हामी सुरक्षित राखौँ भन्ने एउटा सोच बनाउनु भएको छ र यसमा अन्डरटेकिङ दिने उहाँले कुरा गर्नुभएको छ। यदि यो भयो भनेदेखि चाहिँ भोलिको दिनमा हाम्रो कालिम्पोङ सुरक्षित हुन्छ कि भनेर चाहिँ यो कुरा डिस्कस गरेर चाहिँ आज हामी मिटिङ विशेष गरी बिहान 11:30देखि अघि 2 बजीसम्म हामीले गरेको थियौँ। जुन चाहिँ एउटा इन्फ्रारेड टेस्टिङ छ, जसले चाहिँ अब एउटा जुन चाहिँ देखिरहनु भएको छ निधारमा यसरी लगाएर त्यो एउटा ज्वरो नाप्ने हुन्छ। र त्यो चाहिँ अब हेर्नुहोस्, अब यो उपकरण अहिले टाउनमा मार्केटमा छैन र हामीले पनि अब हस्पिटलले के गर्दैछ गर्दैछ, अब त्यो उहाँहरूको आफ्नो हो र उहाँहरूले गर्नु पनि हुँदैछ। र अब यो उपकरणहरू अब इमिडिएट पाइ पनि हालेको छैन, बजारमा सर्टेज छ, तैपनि नगरपालिकाले पनि हामीले छवटा चाहिँ हामीले मगाएको छौँ। र अब यो चिज पनि अब जो जसले गएर नापेर हेर्ने कुरा होइन, एउटा डक्टरी छ हाम्रो गाउँमा, एउटा डक्टर हुनुहुन्छ, हेल्थ अब डक्टर हुनुहुन्छ, हेल्थ अफिसर हुनुहुन्छ, साथसाथै हेल्थ कर्मीहरू पनि हुन्छ, उहाँहरूलाई पनि यो कुराको अलिकति ज्ञान छ। त्यसले गर्दाखेरि भोलिको दिनमा के हुन्छ हुँदैन, तर नगरपालिकाले चाहिँ एउटा स्पट तय गरिसकेको छ। अहिले यो भोलिको दिनमा हामी खुलासा गर्छौँ। त्यहाँ बसेर एउटा डिएमसँग पनि बात गरेर अनि जिटिए पक्षमा हामी चेयरम्यान महोदय, प्रिन्सिपल सेक्रेटरी, सेक्रेटरीलाई पनि एउटा चिठी लेख्छौँ। अनि एउटा आजको मिटिङको रेजोल्युसन पनि हामी सिएमसँग पनि पठाएर चाहिँ भोलिको दिनमा हामी जुन चाहिँ हामीले मगाएको चिज भोलि पर्सिमा आयो भनेदेखि एउटा जग्गामा चेक पोइन्ट बनाएर हामी त्यहाँनिर पनि सम्भवित हामी जति सक्दो एनजिओज र हामी बसेर चाहिँ एउटा टेस्टिङ गर्ने।